Subscribe and press the bell icon to never miss any update.
झ्यापै आउन पनि डर लाग्ने, अब केही नगरिकन बस्दाखेरि पनि अब अडियन्सहरूले बिर्सिनुहुन्छ कि।
तपाईँको उमेर भएको हो क्या विवाह हुने अब?
माया प्रेममा पनि हुन सक्छु। मेरो नामको अर्थ चाहिँ माया, स्नेह, माया हो। सो अलिक डिटेलमा पनि नजाउँ न। सबै मनपर्छ मलाई। लुक्स वाइज राम्रो चाहिँ प्रदीप खड्काजीलाई। म त्यसरी मेन्टेन गर्ने खालको मान्छे पनि होइन।
रिलेसनसिपमा हुनुहुन्छ?
रिलेसनसिपमा छु। थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त।
नमस्ते, म सुरक्षा पन्त। तपाईँहरू हेर्दै हुनुहुन्छ Canada Nepal. Please like, share and subscribe.
स्नेहाजीलाई क्यानाडा धेरै पछि स्वागत छ।
Thank you so much. नमस्ते।
मोटाउनु भयो क्या अहिले?
अहिले अलिअलि मोटाएको जस्तो लाग्यो।
कति केजी मोटाएछ याद गर्नु?
खै त्यो चाहिँ याद गरेको छैन, तर जाडो लागिरहेछ नि त, जाडोमा मोटाइन्छ।
जस्तै स्नेहाको नाम तपाईँको चर्चा सुरुदेखि नै भएको हो, यसको अर्थ के हो? दर्शकलाई धेरै खोज्नुभयो स्नेहा स्नेहा
ए फेसबुकमा स्नेहा स्नेहा राखेको भएर त्यो खास केही होइन, स्नेहा स्नेहा यत्तिकै राखेको हो मैले। खास मेरो नामको अर्थ चाहिँ माया, स्नेह, माया हो। त्यस्तो डबल भन्दा पनि त्यस्तो केही होइन, यत्तिकै राखेको हो मैले।
डबल माया हो। ए तपाईँ सुरुवाती त अघि पनि कुरा गर्यौँ हामीले, नाटकबाटै सुरु गरेर मोडलिङ पनि गर्नुभयो होइन, कहाँबाट इन्ट्रेस्ट आयो यो र के के गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म खासै धेरै त केही गरेको छैन, अहिले पनि लर्निङ फेजमै छु। त्यही हो, म्युजिक भिडियोहरू, सर्ट मुभीहरू गरिरहेको छु, गर्ने क्रममै छु अहिले पनि, अनि नाटकहरू गरिरहेको छु। त्यही नै हो, खासै केही पनि अरू त्यस्तो भन्नै पर्ने चाहिँ केही पनि अहिलेसम्म गरेको छैन।
जस्तै म्युजिक भिडियो पनि अलिकति हिपहप टाइपको गर्नुहुन्छ कहिलेकाहीँ पनि होइन, अथवा आफ्नो इन्ट्रेस्ट चाहिँ?
म्युजिक भिडियोमा त्यस्तो चोइस चाहिँ छैन भन्नाले, चोइस भन्नाले त्यस्तो यो मात्र गर्छु भन्ने, यो एउटा मात्रै जनरको गर्छु भन्ने चाहिँ छैन, तर राम्रो गीत राम्रो लाग्यो भने गर्छु।
ए अहिलेसम्म कतिवटा गरिसक्नुभयो?
अहिलेसम्म 10वटा जति पुग्यो होला।
डिमान्ड आइरहेछ होइन?
डिमान्ड त आइरहेछ, तर अहिले चाहिँ अलिक चुज गरेर मात्रै गरिरहेको छु।
सानै उमेरबाट जस काममा आफू डिमान्डेबल भइएको छ,
हजुर, त्यसको लागि एकदम थ्याङ्कफुल पनि छु।
दर्शकले मन पराउनु भएको छ।
हजुर, गरेको कामहरूमा चाहिँ मन पराइदिनु भएको छ।
त्यही त अचम्म मान्छन् कि कसैले तपाईँको मम्मी मन्जुजी चाहिँ अब दोहोरीमा पोख्त गायिका, मोडल होइन, एङ्कर सँगसँगै तपाईँ चाहिँ अब कसरी यता मोडलिङमा जानुभयो भन्ने कुरा हुन्छ नि, के लाग्छ?
खास अब मामुले काम गरेको देखेर पनि होला सायद मलाई अलिकति यो फिल्डमा ऊ भएको चाहिँ अलिकति प्रभाव पारेको। तर जे होस् पहिल्यैदेखि दोहोरीमा पनि मलाई त्यस्तो दोहोरी गर्दिनँ भन्ने खालको पनि हुँदैन, मलाई दोहोरी पनि मनपर्छ, सबै कुरा मनपर्छ। तर पहिल्यैदेखि अलिकति अभिनयतिर इन्ट्रेस्ट भएर पनि होला सायद, फिल्मतिर इन्ट्रेस्ट भएर, नाटक गर्ने अथवा एक्टिङतिर इन्ट्रेस्ट भएर चाहिँ म अलिकति यो यतातिर मोडिएको होला सायद।
ए दोहोरी गीत पनि गाउन चाहिँ सक्नुहुन्छ तपाईँ?
गाउन चाहिँ सक्ने होइन, सुन्न चाहिँ मनपर्छ, अथवा दोहोरी गीतहरू मलाई मनपर्छ भनौँ बेसिकली।
ए कि मम्मीले आफू चाहिँ दोहोरीतिर एकदम अब्बल गायिका हुँदा हुँदै छोरीलाई पनि यता किन ल्याउने भनेर प्लान हो कि?
ए होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, म गीत त्यस्तो दोहोरी गाउन चाहिँ सक्दिनँ, तर मन चाहिँ पर्छ।
तपाईँले 10वटा जति म्युजिक भिडियो गर्दाखेरि एकदमै मनपर्ने म्युजिक भिडियो जब कि गीत पनि अझै याद राख्छ, कुन हो त्यस्तो चाहिँ?
एकदमै मनपर्ने भने मेरो फर्स्ट चाहिँ मामुमै गरेको धुवासरी चाहिँ मलाई अहिलेसम्म पनि मनपर्छ, किनभने त्यो गीतबाट मैले एकदमै धेरै चर्चा प्लस मान्छे सबैजना अडियन्सहरूको माया पाएको थियो त्यो गीतबाट चाहिँ। अनि त्यो गीत गरेपछि नै मैले अझै गर्नुपर्छ यो फिल्डमा भनेर म पढ्न थालेको हो नि त यही फिल्डमा। अनि त्यही भएर त्यो गीत चाहिँ मलाई एकदमै स्पेसल लाग्छ।
त्यही त गेस्ट अब अडियन्सहरूले त अब धुवाँसरी त धेरै पुरानो गीत, त्यसमा पनि तपाईँले भन्दाखेरि तपाईँ त कति पुरानो मान्छे हो भन्ने सोच्न सक्नुहुन्छ होइन?
हजुर, त्यही त 5 वर्ष भइसक्यो त्यो गीत गरेको। अनि त्यो के भयो भने पढ्दा पढ्दै झ्याप्पै आउनै त्यो अलिकति डर लाग्ने जस्तो हुँदो रहेछ कि, त्यो धेरै बुझ्दै गएपछि यो फिल्डको बारेमा ज्ञान लिँदै गएपछि चाहिँ झ्याप्पै आउन पनि डर लाग्ने, अब केही नगरिकन बस्दाखेरि पनि अब अडियन्सहरूले बिर्सिनुहुन्छ कि जस्तो पनि हुँदो रहेछ। तर जे होस् गर्दैछु भनौँ, 5 वर्ष अगाडिदेखि सुरु गरेको थिएँ गर्न चाहिँ, धेरै टाइम भयो भन्नुहुन्छ यो फिल्डमा आएको। तर पनि त्यस्तो मलाई चाहिँ त्यस्तो फिल हुँदैन अहिलेसम्म।
त्यो गीत सदाबहार सबैले सधैँ मन पराउने भएर पनि हो कि, अथवा तपाईँको उमेर पनि बढी भएको हो कि?
है त्यो गीत अहिलेसम्म पनि त्यही त मन पराइदिनु भएको छ। अनि खै अब जस धेरै समय भए पनि मलाई चाहिँ त्यस्तो नलाग्ने कि पहिल्यैदेखि आएको हो, जस 5 वर्ष भइसक्यो जस्तो चाहिँ फिल हुँदैन अझ पनि।
उमेर बढी भएको छैन।
उमेर त बढी अभियसली बढी भइहाल्छ नि।
5 वर्ष अगाडि कति उमेरको हुनुहुन्थ्यो?
म अहिले 21 हो, त्यही अब 21 थिएँ त्यति बेला, 16 वर्षको एजमा गरेको थिएँ सायद, ठ्याक्कै मेरो एसएलसी सकिएपछि गरेको थिएँ म्युजिक भिडियो।
त्यो गीत मम्मीको गीत सदाबहारै भएको छ, जहीँ तहीँ उहाँलाई पनि स्टेजमा देखिरहेको छौँ हामीले अफर आएकाहरू। तपाईँको स्वरमा कस्तो आउँछ? अलिकति सानो फुक्का गाइदिनुहुन्छ नि मम्मीको।
त्यो गीत थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
ल मिठो गाउनु हुँदो रहेछ नि है,
अलिअलि मामुको आएको होला।
आउँदो रहेछ स्वर है। गीत गाउने रहर
रहर भन्दा पनि हबी जस्तो गीत गाउने, अलिअलि गुनगुनाइरहेको छु, त्यस्तो गाउने चाहिँ
जस्तै मम्मीले गीत गाउनु अथवा त्यस्तो गाउँदा राम्रो अथवा चाहिँ यस्तो छ तपाईँ तिम्रो छोरी भनेर चाहिँ सिकाउने त्यस्तो कुनै सल्लाह दिने काम गर्नुहुन्छ गर्नुहुन्न अथवा के गर भन्नुहुन्छ?
होइन। गर्सिन्छ मामुले गीत गाउँदाखेरि, आफूले पनि घरमा हार्मोनियममा प्र्याक्टिसहरू गर्दाखेरि मलाई पनि सिकाउने यस्तो यस्तो हो भनेर गरिराख्नुहुन्छ। मेरो लागि पनि त्यो प्र्याक्टिस चाहिँ अब मेरो एक्टिङमा पनि चाहिन्छ नि त, आफ्नो भोइसहरू खुलाउनको लागि, अनि त्यसमा पनि हेल्प गर्छ क्या त्यसले। त्यो मामुले त्यस्तो चाहिँ गरिराख्छ मलाई पनि।
मम्मीले के चाहिँ नगर भन्नुहुन्छ छोरीका लागि भनेर?
त्यस्तो त केही पनि छैन, त्यस्तो नगर भन्ने त अहिलेसम्म केही पनि छैन, त्यस्तो म गर्दा पनि गर्दिनँ।
त्यस्तो बेमान तपाईँ गर्नुहुन्न छोरीका लागि, मम्मीको अगाडि त्यस्तो मम्मीका लागि छोरी फटाइ भई भन्ने टाइपको।
हजुर त्यस्तो त म केही पनि गर्दिनँ, अहिलेसम्म गरेको पनि छैन, गर्दा पनि गर्दिनँ।
जस्तै अघि लाइटर चुरोट धुवाँ सरी कुरा हुन्छ नि विभिन्न अहिलेका युवा युवती, तपाईँ पनि त्यो लेभलको उमेर भएको नाताले वाइन खाने कुराहरू चिसोमा विभिन्न हुन्छ नि, तपाईँसँग कति इन्ट्रेस्ट छ नि यस्ता कुराहरू?
इन्ट्रेस्ट त्यस्तो खासै छैन मलाई यसमा। कहिलेकाहीँ साथीभाइहरूसँग भन्दा पनि फ्यामिलीसँग बसेको बेलामा ड्रिङ्क गर्नु त्यस्तो हेभी पनि होइन, कहिलेकाहीँ ओकेजनली त्यसरी कहिलेकाहीँ खानु चाहिँ ठिक लाग्छ।
मम्मीसँगै बसेर खाइयो भने पनि वाइन खाइन्छ कहिलेकाहीँ, आमा छोरी नै कहिलेकाहीँ थाहै नहुँदैन, थाहै नपाउनु त हुँदैन।
हजुर त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन। मामुको पनि त्यस्तो बानी छैन, त्यही भएर पनि मलाई पनि त्यस्तो खासै हुँदैन।
ए जस्तै आज अब नाटक हजुरको सुरुवात हुँदैछ, हामी पनि आएका छौँ नि, त्यसमा पनि विवाहको प्रस्ताव भन्ने नाम छ नि, तपाईँको उमेर भएको हो क्या विवाह हुने?
हजुर उमेर त अब जहिले विवाह गर्यो त्यहिले नै हुन्छ। उमेर त्यस्तो विवाह गर्ने उमेर भयो भन्ने चाहिँ मलाई लाग्दैन।
अब 21 क्रस गरेपछि त कानुनले पनि दिन्छ नि होइन?
त्यो त दिन्छ, कानुनले पनि दिन चाहिँ दिन्छ, तर अझै मेरो लागि चाहिँ अझै भएको छैन।
छैन भन्नुहुन्छ मम्मीले कि आफूले आफूलाई?
आफूले आफूलाई छैन भन्छु, मामुले पनि छैन नै भन्नुहुन्छ। मामुलाई त जहिले ठिक लाग्छ, मलाई जहिले म अब बिहे गर्ने रेडी भयो भन्ने हुन्छ तब चाहिँ।
नाटकै विवाहको प्रस्ताव छ नि, तपाईँलाई वास्तविक जीवनमा प्रस्ताव आउनु थालेको छ छैन?
हजुर प्रस्ताव त आउँछ अलिअलि कहिलेकाहीँ,
मन्जु पौडेलको छोरी स्नेहा पौडेल मोडल भनेर
त्यस्तो प्रस्तावै एकदमै उ गरेर त आएको छैन अहिलेसम्म, बिहे नै गर्ने भनेर त्यसरी चाहिँ आएको छैन।
के माया प्रेम गरौँ भनेर आउँछ?
त्यो त अभियसली आइहाल्छ, जसलाई पनि आउँछ त्यस्तो त।
माया प्रेममा हुनुहुन्छ अहिले,
माया प्रेममा पनि हुन सक्छु,
रिलेसनसिपमा हुनुहुन्छ है?
रिलेसनसिपमा छु। हजुर
कहाँ हुनुहुन्छ त तपाईँको साथी?
यतै हुनुहुन्छ,
सँगै सँगै काम गर्ने मोडलिङ?
त्यस्तो अलिक डिटेलमा पनि नजाउँ न।
होइन, तपाईँको मम्मी त फ्रेङ्क भन्नुहुन्छ, त्यही भएर मैले छोरी भएको नाताले सोधेको।
फ्रेङ्क भएर नै मैले आज क्यानाडा नेपालमा मैले पहिला कहिले पनि भनेको थिइनँ, आज रिलेसनसिपमा छु भनेर चाहिँ भन्दैछु। त्यही
जस खुसी हुनुहुन्छ, आफ्नै क्षेत्रको हुनुहुन्छ?
खुसी छु। हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, थाहै छैन।
मम्मीलाई थाहा छ कि छैन यो कुरा?
छ मामुलाई थाहा नभए म कहाँ यसरी भन्छु त।
ए ढुक्क छैन र कहिलेकाहीँ गाह्रो भइराखेको हुन्छ नि त मम्मीलाई भन्नु।
होइन, त्यस्तो छैन, हामी बिच जे पनि सेयर हुन्छ।
ए मम्मी पनि खुसी हुनुहुन्छ यो कुरामा?
खुसी नै हुनुहुन्छ, छोरी खुसी छ भनेपछि खुसी नै हुनुहुन्छ।
जस्तै भविष्यमा नाटकलाई नै कन्टिन्यू गर्ने विचार छ कि अथवा चाहिँ मोडलिङ सँगसँगै दुईवटा विधा हुँदाखेरि अलिकति गाह्रो पनि पर्ला नि, आफ्नो प्लान चाहिँ के छ त?
गाह्रो त्यस्तो पर्दैन सायद, नाटकबाटै सिक्दै आइरहेको छु, त्यही सिकेको कुराहरूलाई मैले म्युजिक भिडियो अथवा मुभीहरूमा लाने नै हो, त्यसले गर्दा त्यस्तो गाह्रो चाहिँ छैन। दुइटै कुरालाई म सँगसँगै लान पनि सक्छु।
सफल हुन्छु भन्ने लागेको छ, पढाइ पनि छ फेरि होइन, अलिअलि गाह्रो।
हजुर हजुर पढाइ पनि यही फिल्डमै छ नि त, म एक्टिङै पढिरहेको छु।
ए हो, ए कहाँ पढ्दै हुनुहुन्छ?
हजुर अस्कर कलेजमा म एक्टिङ नै पढिरहेको छु, ब्याचलर्स।
जस्तै तपाईँको हेयर स्टाइल चाहिँ नाटकको लागि हो कि सधैँ यस्तो हो कि?
नाटकको लागि चाहिँ होइन, नाटकभन्दा अगाडि चाहिँ चेन्ज गरेको थिएँ, किनभने पहिला मेरो लामो कपाल थियो, कालो थियो, त्यस्तो केही पनि थिएन नि त। एकदम साथीभाइहरूले पनि एकदम नर्मल भयो तेरो कपाल पहिल्यैदेखि भन्न थाले, अनि त्यही भएर अलिक काटेर गरेको मात्रै हो, त्यस्तो केही नाटकको लागि चाहिँ होइन यो चाहिँ।
ठिक छ, त मोडलिङ गरेको गीतको एउटा गीत अर्को गीत गाइदिनुहोस् न त अब, अथवा मनपर्ने कुनै गीत गुनगुनाउने
के गाउँ, यस्तो गीत गाउनु भनेपछि मलाई आउँदैन कि।
यसो हुन्छ नि, कहिलेकाहीँ काम गर्दा गर्दा बाटो हिँड्दै गर्दा गुनगुनाउने।
ठ्याक्कै मलाई केही आउँदै आउँदैन।
मम्मीले गाएको गाए नै हुन्छ, केही छैन,
यस्तो गीत गाउन मलाई एकदम अप्ठ्यारो लाग्छ।
खुलेर गाउनु न।
गीत चाहिँ नगाउँ न अहिले, पछि गाउँला फेरि अर्कोमा।
ठिक छ। जस्तै तपाईँले एक्टिङ गर्दा, नाटकमा गर्दा प्रत्यक्ष अप्रत्यक्ष दर्शकले देख्नुहुन्छ नि, तपाईँलाई वास्तवमा तपाईँको कुरा के के मन पऱ्यो चाहिँ भन्नुहुन्छ दर्शकले र आफूले प्लान गर्नुहुन्छ त्यो अनुसार?
दर्शकहरूले मन परेको कुराहरू पनि भन्नुहुन्छ, नमन परेको कुराहरू पनि भन्नुहुन्छ। मन परेको कुरामा फुर्किनुभन्दा पनि नमन परेको कुराहरू के के छ मलाई सुझाव गर्नुभएकोहरूमा चाहिँ मैले काम गर्छु। आउँदो दिनहरूमा यसमा चाहिँ म गर्नुपर्छ भन्ने हुन्छ। मन परेको कुराहरू त दर्शकहरूले अब भन्नुहुन्छ, जस ओभरअल एक्टिङै राम्रो छ भनेर त्यस्तो खालको कमेन्टहरू गर्नुहुन्छ। त्यस्तो स्पेसिफिक यो राम्रो छ। अझ बढी आउने चाहिँ मलाई भोइसको कुरा आउँछ, डेलिभरी राम्रो छ, डायलग डेलिभरीहरू, भोइस राम्रो भन्नाले आवाज राम्रो छ भन्ने खालको कुराहरू चाहिँ धेरै सुन्छु मैले।
तपाईँलाई हेर्ने बित्तिकै फिगरमा चाहिँ के मन पऱ्यो भन्नुहुन्छ नि दर्शकहरूले?
खै त्यस्तो त अहिलेसम्म थाहा छ।
हुन्छ नि कमेन्टमा अलिकति अनि
स्माइल मन पऱ्यो भन्छ धेरै जसोले, त्यही नै होला सायद।
हो, एक नम्बरमा यसमा, दुई नम्बरमा
हजुर, खै त्यस्तो मलाई यादै गरेको छैन।
कमेन्टहरू हेर्नुहुन्छ होला नि तपाईँको मन पराउने देश विदेशका।
कमेन्टहरू त हेर्छु, तर कमेन्टमा त्यसरी यो मन यसको यो मन पर्यो भनेर त्यसरी चाहिँ मैले खासै देखेको छैन अहिलेसम्म।
ए, जस्तै तपाईँलाई अब अफर आउने क्रममा त राम्रो गर्दै गइसकेपछि त नेपाली चलचित्र फिल्महरूमा पनि आउन सक्छ नि, आउन थालेको होला नि अहिले, के छ नायिका भन्ने अफर?
हजुर, छ अफरहरू नआएको होइन, आएको पनि छ, तर अहिलेलाई चाहिँ जस्तै त चुज गरेर स्क्रिप्टहरू हेरेर नै गरिरहेको छु। दुई तिनवटा स्क्रिप्टहरू हेरे पनि पढे पनि कति कुराहरूले गर्दाखेरि मिलेन, अब आफूलाई चित्त बुझेन अथवा केही भयो, त्यसरी अहिलेलाई रोकिरहेछ भनौँ न। अनि पढाइ कम्प्लिट गरेपछि चाहिँ गर्छु होला सायद।
अत्यन्तै मनपर्ने नायक को लाग्छ नेपालमा?
सबै मनपर्छ मलाई, लुक्स वाइज राम्रो चाहिँ प्रदीप खड्काजी लाग्छ।
के मन पराउनुहुन्छ
लुक्स, उहाँको स्माइल जस्ट चक्लेटी फेस छ नि त उहाँ, त्यही उहाँ चाहिँ
जस्तै उहाँसँग फिल्म खेल्ने अफर आउँदाखेरि सम्भावना भयो भने गर्नुहुन्छ?
अभियसली गर्छु होला, स्क्रिप्ट हेरेर राम्रो छ भने गर्छु।
मनपर्ने नायकसँग खेल्न पाउनु त यसो हेर्नु पनि पर्दैन होला नि, पर्छ र?
त्यस्तो भनेर कहाँ हुन्छ त, त्यस्तो भनेर हुँदैन, जस्ट स्क्रिप्ट पनि हेर्नु पऱ्यो, आफूलाई चित्त बुझ्दो क्यारेक्टर छ भने गर्छु।
जस्तै जाडो याममा अब तपाईँका कुराहरू सबैले हेर्नु पनि हुन्छ नि, लेडिज अथवा तपाईँ मोडल नायक नायिका हुने क्रममा, एक्टर भएको क्रममा आफ्नो फेस र फिगरलाई राम्रो मेन्टेन गर्नलाई चिसो याममा गाह्रो परिरहेको भन्ने हुन्छ, तपाईँ कसरी मेन्टेन गर्नुहुन्छ?
म त्यसरी मेन्टेन गर्ने खालको मान्छे पनि होइन, खासै चाहिँ गर्दिनँ।
कसरी यस्तै राम्रो भइरहनु भएको छ?
अब यो त धेरै जाडोमा पानी खानु मन लाग्दैन, अनि चिसो हुन्छ नि त, पानी चाहिँ खानुपर्छ, एकदमै तातो पानीहरू खानुपर्छ। अनि जस मोइस्चराइज राखिराख्नुपर्छ स्किनलाई, एकदमै रफ हुन्छ जाडो महिनामा। त्यही गर्ने हो मैले पनि। अब हेल्थको कुरा चाहिँ जाडो महिनामा झन् धेरै खानु मन लाग्छ, त्यस्तो मलाई कन्ट्रोल चाहिँ गर्न सक्दिनँ म, त्यही भएर मोटाइ पनि रहेको छु अहिले जाडो भयो।
ए, खानेकुरा के बढी के खान मन लाग्छ जाडो महिनामा?
जे पनि मिठो हुन्छ जाडो महिनामा त।
मेकअप गर्ने कुराहरूमा चाहिँ टाइम कतिको, टाइम र कस्ट कति लाग्छ तपाईँलाई?
मलाई खासै मेकअप जस किन्न चाहिँ मनपर्छ मलाई, मेकअपको कलेक्सन राख्न चाहिँ मन लाग्छ, गर्न पनि मन लाग्छ मलाई, नगर्न मन लाग्दैन, तर नर्मली त्यसरी जहिले पनि गर्न चाहिँ म गर्दिनँ मेकअप, पऱ्यो भने मात्रै गर्ने हो।
मेकअप ड्रेसअपका कुरा हुन्छ नि, मन्थली खर्च एभरेजमा गर्नुपर्दा
त्यस्तो त गर्ने गरेको छैन। अब कहिलेकाहीँ मन्थली धेरै पनि हुन्छ, कहिलेकाहीँ महिनाभरि केही पनि नकिनेको पनि हुनसक्छ,
धेरै भन्नाले 30-40 हजार, 50 हजार, 20 हजार हुन्छ है?
कहिलेकाहीँ त्यो पनि हुन्छ।
के गर्नुहुन्छ त्यत्रो खर्च गरेर?
के गर्ने, लुगा किनेपछि लाउने होला।
बजारमा जाँदा जाँदै हेर्ने बित्तिकै देख्ने बित्तिकै लगाइहाल्न मन लाग्ने लुगा कस्तो हो तपाईँलाई?
त्यस्तो यस्तो भन्ने छैन, हेर्ने बित्तिकै राम्रो लाग्यो भने किन्छु।
जस्तै आफ्नो हुन्छ नि एउटा विविध कुरा मध्ये चुज गर्ने कुराहरू ड्रेसअपमा पनि,
त्यस्तो त खासै केही छैन, तर मलाई कुर्ताहरू चाहिँ जस राम्रो कुर्ता देख्यो भने चाहिँ किन्न मन लाग्छ।
खानेकुरामा नि खाइहाल्न मन लाग्ने बजारमा
त्यस्तो पनि खासै केही छैन, नै त्यस्तो मन पर्दैन मलाई।
चटपटे हो र?
चटपटे पानीपुरीहरूको त्यस्तो फ्यान चाहिँ होइन म।
लेडिजहरू चाहिँ बढी खाने गरेको देखिन्छ नि।
खाना खान्छु म पनि, नखाने होइन, तर त्यस्तो खाइहाल्नु पर्ने त्यस्तो चाहिँ छैन मलाई। लाफिङ चाहिँ खान्छु म, लाफिङ चाहिँ अलिक धेरै नै खान्छु।
ए, बौद्धतिर गएर हो कि?
हजुर, बौद्धमा नुडलहरू लाफिङहरू चाहिँ मनपर्छ।
मम्मीहरूले के चाहिँ नखाए हुन्छ छोरीले भन्नुहुन्छ नि यस्तो यस्तो खानेकुरा लाउने कुरा गर्ने जाने क्रममा? सरसल्लाह फ्री, पुरै फ्री हो,
त्यस्तो त केही पनि छैन, नखाए हुन्थ्यो यस्तो भन्ने त त्यस्तो त छैन।
स्वतन्त्र छ।
हजुर।
जस्तै अब विवाहको प्रस्ताव आजको नाटकले गर्दा गर्दै स्नेहाजीको विवाह चाहिँ कहिले भनेर प्रश्न सोध्न सक्नुहुन्छ नि तपाईँको नाटक सक्दा सक्दै के उत्तर दिनुहुन्छ?
अब त्यो त मलाई नै थाहा छैन कहिले हुन्छ भनेर, मैले के उत्तर दिउँ, त्यस्तो सम्भावना पनि छैन अहिलेलाई त,
सम्भावना छ नि त। अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष
थाहै छैन। एक वर्षपछि पनि हुनसक्छ, 5-6 वर्षपछि पनि हुनसक्छ, केही थाहा नै छैन। अब के भन्न सकिन्छ, नहुन पनि सक्ला।
हुन चाहिँ हुँदैन होला। अब तपाईँको प्लान अरू यो क्षेत्र बाहेक अरू गर्नुपर्ने प्लान केही छ?
अहिलेलाई चाहिँ त्यस्तो केही पनि छैन, अहिलेलाई चाहिँ यही क्षेत्रमै केही गर्छु भन्ने छ।
जिन्दगी कहिले नबिर्सिने खुसी भएको क्षण कहिले
खै त्यस्तो त छैन, धेरै अब खुसी भइराखिन्छ, त्यस्तो खासै स्पेसिफिक छैन भन्ने चाहिँ छैन।
हो र? तपाईँ कहिले नबिर्सिने, म यो समय यस्तो खुसी भएको थिएँ त्यस्तो केही छ नि? अलिक दुःखी भएको छैन?
त्यस्तो पनि अब ठ्याक्कै यो भएको भन्ने चाहिँ याद छैन अब मलाई।
जस्तै स्कुल लेभलमा पढ्दा अथवा हुन्छ नि विभिन्न किसिमका फर्स्ट लभ, मान्छेले रगतका चिठी लेख्ने के के गर्ने हुन्छ नि, तपाईँको पनि लाइफमा त्यस्तो पऱ्यो होला नि, सम्झिन सक्नुहुन्छ?
त्यस्तोहरू मेरो लागि गरेको चाहिँ त्यस्तो चाहिँ छैन अहिलेसम्म, मैले गरेको पनि छैन।
किन डरायो क्या मान्छेहरू?
अब खै के भयो थाहा भएन, साथीभाइहरूको चाहिँ देखिरहेको थिएँ।
हो र? के के हुन्थ्यो
हजुर, त्यही रगतले चिठी लेख्ने यताउता, त्यो चाहिँ मलाई एकदम मन नपर्ने कुरा।
है?
हजुर,
तपाईँको वास्तविक जीवनमा परेन र यति राम्रो मान्छेको लागि मान्छेले कति अफर गर्न चाहन्थ्यो होला
खै अब मैले थाहा पाइनँ कि के भयो, तर मलाई थाहा हुने गरी चाहिँ भएन त्यस्तो चाहिँ।
होइन है? ठिक छ, ल अन्तिममा अब दर्शकहरूलाई बाँकी केही छ भने आजको केही भन्नुपर्ने छ भने भन्नुहोस् त।
Thank you so much, अहिलेसम्म मन पराइराख्नु भएको छ। अब मेरो नाटक भइरहेको छ शैली थिएटरमा, आइदिनु होला, हेरिदिनु होला, फिडब्याक दिनु कस्तो लाग्छ के लाग्छ, त्यही नै हो। Thank you so much.
हस्, thank you, शुभकामना, thank you.
Thank you Canada Nepal, thank you so much.